विचार विमर्शमा स्वागत छ। आज हामी 17औं शताब्दीको युरोप, खास गरी फ्रान्सतिर केन्द्रित हुँदैछौँ, जहाँ एउटा भनौँ न अलि अप्ठ्यारो तर महत्त्वपूर्ण परिघटना घट्यो, जसलाई महान बन्दीकरण वा द ग्रेट कन्फाइन्मेन्ट भनिन्छ। यो एउटा यस्तो समय थियो जब समाजले गरिब, बेरोजगार अनि मानसिक रूपमा अस्थिर ठानेका मान्छेहरू र अरू पनि थुप्रै अनावश्यक वा समस्याग्रस्त मानेका समूहहरूलाई चाहिँ ठूलो सङ्ख्यामा धमाधम नयाँ बनेका बन्दीगृहहरूमा थुन्न थाल्यो। यो किन भयो, कसरी भयो भन्ने बारेमा मिशेल फुकोको चर्चित किताब म्याडनेस इन सिभिलाइजेसनमा एकदम गहिरो विश्लेषण पाइन्छ। आज हाम्रो छलफल त्यही स्रोत सामग्रीमा आधारित हुनेछ।
हो, वास्तवमा यो विषयले त्यो बेलाको युरोपीय समाजको संरचना, शक्ति सम्बन्ध अनि मानसिकतालाई निकै गहिरोसँग बुझ्न मद्दत गर्छ। फुकोको विश्लेषणले यसका विभिन्न पत्रहरू केलाएको छ, जुन निकै रोचक छ।
र त्यही जटिलताभित्र नै आज हाम्रो बहसको मुख्य प्रश्न पनि छ। के यो महान बन्दीकरण, जुन फुकोले भनेको शास्त्रीय युगमा, मतलब मोटामोटी 17औं र 18औं शताब्दीको युरोपमा भयो, त्यो मुख्यतया चर्को आर्थिक समस्या जस्तै व्यापक बेरोजगारी, गरिबीलाई सम्बोधन गर्न र श्रम बजारलाई नियन्त्रण गर्न चालिएको कदम थियो, या फेरि यो एउटा बृहत्तर प्रयास थियो जसले समाजमा एउटा खास किसिमको नैतिक अनुशासन र सामाजिक व्यवस्था लागू गर्न खोजेको थियो? म आज पहिलो पक्ष, अर्थात् यसको पछाडि मुख्य रूपमा आर्थिक कारणहरू थिए भन्ने तर्क प्रस्तुत गर्दैछु।
र म चाहिँ यसलाई केवल आर्थिक नजरले हेर्नु अलि अपुरो हुन्छ भन्ने तर्क गर्नेछु। मेरो विचारमा यसको पछाडि गहिरो नैतिक र सामाजिक अनुशासन कायम गर्ने उद्देश्य लुकेको थियो। त्यो पक्षमा म आफ्नो विचार राख्नेछु।
ल, त्यसो भए सुरु गरौँ है त। मेरो विचारमा 17औं शताब्दीमा जुन यो व्यापक रूपमा मानिसहरूलाई बन्दी बनाउने अभियान चल्यो नि, त्यो मूलत त्यो बेलाको गहिरिन्दो आर्थिक सङ्कटको परिणाम थियो। त्यो समय युरोप अनि फ्रान्स त झन् आर्थिक मन्दी, व्यापक बेरोजगारी अनि सडकमा जताततै देखिने मगन्तेहरूको बढ्दो सङ्ख्याले भनौँ न आक्रान्त नै थियो। फुकोको विश्लेषण हेर्दा त प्यारिस जस्तो सहरमा केही महिनामै कुल जनसङ्ख्याको 1% भन्दा बढी मानिसलाई यस्ता संस्थाहरूमा थुनिएको देखिन्छ। यो ठूलो सङ्ख्याले नै समस्या कति आर्थिक थियो भन्ने कुरा देखाउँछ जस्तो लाग्छ मलाई।
यसको एउटा प्रमुख उदाहरण त 1656मा प्यारिसमा राजकीय आदेशबाटै स्थापित होपिटल जनरल हो। हेर्नुहोस् न, नामले अस्पताल भने पनि यो वास्तवमा कुनै उपचार गर्ने ठाउँ थिएन। स्रोत सामग्रीले के भन्छ भने यो त एउटा एकदमै शक्तिशाली प्रशासनिक र लगभग अर्धन्यायीय संरचना जस्तो थियो। यसका निर्देशकहरूलाई त गरिब मुठ, बेरोजगार अनि काम गर्न नसक्ने भनिएका ठूल्ठूला जनसङ्ख्यालाई व्यवस्थापन गर्ने लगभग असीमित अधिकार दिएको रहेछ, जसमा पुलिसको अधिकार, न्याय दिने, प्रशासन चलाउने, व्यापार नियमन गर्ने अनि सुधार र दण्ड दिने सबै पर्थ्यो।
हो नि। अनि यी संस्थाहरूको आर्थिक पक्ष अर्को कुराबाट पनि झन झर्लङ्ग हुन्छ। यिनीहरू केवल मान्छे थुन्ने ठाउँ मात्रै थिएनन्, कार्यशाला पनि थिए। फुकोको अध्ययनलाई आधार मान्ने हो भने जर्मनीका जुकथाउजनहरूदेखि लिएर इङ्ल्यान्डका वर्क हाउसेससम्म सबैतिर कैदीहरूलाई विभिन्न उत्पादनमूलक काममा लगाइन्थ्यो, जस्तै कपडा बुन्ने, धागो काट्ने, काठ चिल्लो पार्ने। न्युरमबर्गमा त अप्टिकल ग्लास घोट्ने काम समेत लगाइन्थ्यो, मेन्जमा पिठो मिल चलाउने। यसले के गर्यो त भन्दा राज्य र उद्योगहरूलाई सित्तैमा जस्तै सस्तो श्रमशक्ति उपलब्ध गरायो।
त्यसैले राज्यको उद्देश्य बहुआयामिक भए पनि मुख्य जोड चाहिँ आर्थिक नै देखिन्छ। एकातिर बढ्दो गरिबी र मगन्तेपनलाई सडकबाट हटाएर लुकाउने, अर्कोतिर श्रम बजारमा हस्तक्षेप गरेर ज्याला दरहरू नियन्त्रणमा राख्ने, सायद घटाउने पनि होला, अनि जसरी हुन्छ मान्छेहरूलाई उत्पादनशील काममा लगाएर राज्यको आम्दानी बढाउने। फुकोकै विश्लेषणअनुसार पनि बन्दीकरणले सङ्कटको बेला बेरोजगारी लुकाउने र पछि अर्थतन्त्र चलायमान हुँदा सस्तो श्रम उपलब्ध गराउने दोहोरो आर्थिक भूमिका खेल्यो। भनेको यो मूलतः काम गर्न नचाहने वा नसक्ने ठानिएकाहरूलाई आर्थिक प्रणालीमा जबरजस्ती समावेश गराउने र नियन्त्रण गर्ने उपाय थियो। इङ्ल्यान्डका त्यही बेलाका पोर लजले पनि त यस्तै आर्थिक तर्ककै आधारमा मगन्ते र अल्छीहरूलाई समातेर कारागृहमा राख्ने निर्देशन दिएका थिए नि, होइन र? म तपाईँले औँल्याउनु भएका यी आर्थिक पक्षहरूको महत्त्वलाई पक्कै स्वीकार गर्छु। त्यो महत्त्वपूर्ण थियो।
तर मलाई लाग्छ कथा यतिमा मात्रै सीमित छैन। खै, म यसलाई अलि फरक कोणबाट हेर्न चाहन्छु।
महान बन्दीकरणलाई केवल आर्थिक आवश्यकताको उपजको रूपमा मात्र हेर्दा हामी यसको गहिरो नैतिक र सांस्कृतिक आयामलाई चाहिँ अलि नजरअन्दाज गरिरहेका हुन्छौँ कि? मेरो तर्क के हो भने यो परिघटना त्यो बेला आलस्य वा आइडलनेसप्रतिको बदलिँदो नैतिक दृष्टिकोण अनि फुकोले भनेको शास्त्रीय युगमा विकसित भएको सामाजिक संवेदनशीलता र व्यवस्थाप्रतिको एउटा नयाँ खालको चिन्तासँग अभिन्न रूपमा जोडिएको छ।
तर स्रोत सामग्रीले नै के भन्छ भने बन्दी बनाइएकाहरू केवल बेरोजगार र गरिब मात्रै त थिएनन् नि। फुकोको विश्लेषणले त यो कुरा प्रष्ट पार्छ कि पागल मानिएका व्यक्तिहरूलाई पनि कुनै भेदभाव नगरिकनै गरिब, बेरोजगार र सामान्य अपराधीहरूसँगै एउटै संस्थामा, होपिटल जेनरल होस् वा वर्क हाउसेस जुक्थाइसरन, राखिन्थ्यो। यो आफैमा एउटा ठूलो कुरा हो। यसबाहेक यौनकर्मीहरू, नास्तिकहरू, ईश्वरको निन्दा गर्नेहरू, सानातिना अपराधीहरू, परिवारको इज्जत नराख्ने छोराछोरीहरू भनेको त्यो बेलाको समाजले नैतिक रूपमा बाटो बिराएको वा अस्वीकार्य ठानेका अनेक थरी समूहहरू यसमा पर्दथे। त्यो 1657को राजकीय आदेशै हेर्नुहोस् न, त्यसले त सडकमा वा घरको ढोकामा माग्ने जुनसुकै लिङ्ग, उमेर वा अवस्थाका मान्छेलाई पक्रन स्पष्ट भनेको थियो। यहाँ केवल आर्थिक उत्पादकत्वको मात्र त कुरा थिएन होला नि।
अनि होपिताल जेनरल जस्ता संस्थाहरू कसरी चलेका थिए भन्ने पनि हेरौँ न। यिनीहरूलाई राजकीय शक्ति, राजा आफै यसका संरक्षक थिए र भर्खरै उदाउँदै गरेको निकै शक्तिशाली बुर्जुवा वर्गको पुरै समर्थन थियो। यिनीहरूको उद्देश्य केवल आर्थिक व्यवस्थापन वा श्रम नियन्त्रण मात्र थिएन, बरु समाजमा कडा परिश्रम, अनुशासन अनि निश्चित इसाई नैतिक मान्यताहरूलाई अलि बलपूर्वक नै स्थापित गर्नु थियो जस्तो देखिन्छ। फुकोले यी संस्थाहरूलाई मैत्रिक संस्थाको रूपमा चित्रण गर्नुभएको छ, जसलाई केवल थुन्ने मात्र होइन, दण्ड दिने र नैतिक विचलनलाई सच्याउने अधिकार पनि दिएको थियो। यो त एक किसिमले समाजलाई सफा गर्ने, शुद्धिकरण गर्ने प्रयास जस्तो पो देखिन्छ।
त्यो त हो। त्यसैले यो केवल श्रम व्यवस्थापनको रणनीति मात्र थिएन भन्न खोज्नु भएको?
हो, यो त समाजबाट असामान्य, अव्यवस्थित अनि अनुत्पादक मानिएका सबै तत्त्वहरूलाई एउटै ठाउँमा जम्मा पारेर अलग्याउने, उनीहरूलाई सामाजिक नजरबाट अदृश्य बनाउने र समाजलाई नैतिक रूपमा शुद्ध पार्ने एउटा ठूलो परियोजना जस्तो थियो। यस प्रक्रियामा फुकोको विश्लेषण अनुसार काम आफैमा एउटा निरपेक्ष नैतिक मूल्य बन्यो। काम गर्नु पुण्य भयो, काम नगर्नु वा गर्न नसक्नु अर्थात् आलस्य चाहिँ गम्भीर नैतिक पतन र सामाजिक अपराध मानिन थाल्यो। यो केवल आर्थिक वर्गीकरण मात्र थिएन, यो त नैतिक आधारमा गरिएको बहिष्कार र नियन्त्रण थियो।
तपाईँले हस्पिटल जेनरलको नैतिक पक्ष उठाउनुभयो, त्यो ठिकै हो, तर त्यो संस्थाको संरचना र अधिकारलाई अझै नजिकबाट हेरौँ न त। यसका निर्देशकहरूसँग प्यारिसभित्र र बाहिर दुवै ठाउँमा पूर्ण पुलिस, न्यायिक, प्रशासनिक र वाणिज्यिक अधिकार थियो। फुकोको अध्ययनले के देखाउँछ भने उनीहरूले कैदीहरूलाई नियन्त्रणमा राख्न खम्बा, फलामको साङ्लो, कालकोठरी जस्ता एकदमै कठोर साधनहरू प्रयोग गर्थे र उनीहरूको निर्णय विरुद्ध कतै उजुर लाग्दैनथ्यो। त्यो 1657को राजकीय आदेश जसले यसको स्थापना गर्यो, त्यसले स्पष्ट रूपमा पेरिस र यसका उपनगरहरूमा माग्ने जो कोहीलाई, चाहे ऊ काम गर्न सक्ने होस् वा नसक्ने, बिरामी होस् वा निको भइसकेको, पक्रन र बन्दी बनाउन आदेश दियो। पहिलो पटक समातिँदा कोर्रा हान्ने र दोस्रो पटक समातिए पुरुषहरूलाई त सिधै ग्याली, त्यो युद्धपोतमा दासको रूपमा काम गर्न पठाउने धम्की समेत दिएको थियो। यसले त नैतिक खोल जति ओढे पनि भित्र त कठोर सामाजिक र आर्थिक नियन्त्रणकै संयन्त्र थियो भन्ने प्रश्न देखाउँछ नि।
म तपाईँको कुराको आशय बुझ्छु। नियन्त्रण कठोर थियो भन्नेमा दुई मत छैन, तर म यसलाई अलि फरक ढङ्गले व्याख्या गर्न चाहन्छु। नियन्त्रण त निश्चय नै थियो, तर त्यो नियन्त्रणको उद्देश्य केवल आर्थिक व्यवस्थापन मात्रै थिएन, नैतिक सुधार पनि थियो भन्ने कुरालाई चाहिँ नकार्न मिल्दैन जस्तो लाग्छ। फुकोले यसलाई नैतिक संस्था भन्नुको कारण पनि सायद त्यही हो। उहाँले उल्लेख गर्नुभएको छ नि, 1684मा जब केटा र केटीहरूको लागि छुट्टै विभाग खोलियो, त्यहाँ काम अनिवार्य थियो। हो, तर त्यो काम अनिवार्य रूपमा पवित्र पुस्तकहरूको पढाइ सँगसँगै हुनुपर्थ्यो। कामलाई यसरी धार्मिक र नैतिक शिक्षासँग जोड्नुले यसको उत्पादनमूलक पक्षभन्दा नैतिक र सुधारात्मक पक्षलाई बढी जोड दिएको देखिँदैन र? आलस्यलाई केवल आर्थिक नोक्सानको रूपमा मात्र हेरिएको थिएन। फुकोकै शब्दमा भन्ने हो भने यसलाई त सबै खराबीको जड, मदर अफ अल इभिल्स, एउटा गम्भीर नैतिक पतनको रूपमा लिएको थियो। बन्दीकरणले यही नैतिक निन्दालाई संस्थागत रूप दिएको थियो। यो केवल मान्छेलाई काममा फर्काउने मेकानिजम मात्र थिएन, यो त उनीहरूको चरित्र सुधार्ने र समाजको बनाउन नैतिक स्वास्थ्य कायम राख्ने प्रयास पनि थियो।
ठिकै छ, ल मानिलिउँ नैतिक पक्षको पनि भूमिका थियो होला, तर फेरि श्रमको भूमिका र उद्देश्यलाई हेर्दा त आर्थिक तर्क नै बढी बलियो देखिन्छ कि। यी संस्थाहरूमा कार्यशालाहरूको व्यापक स्थापना अनि सस्तो श्रमशक्तिको प्रयोग, यसले त आर्थिक उद्देश्य नै प्राथमिक थियो भन्ने देखाउँछ। फुकोकै विश्लेषणलाई फेरि हेरौँ न। बन्दीकरणले सङ्कटको समयमा बेरोजगारीको समस्यालाई अस्थायी रूपमा लुकायो अनि जब अर्थतन्त्रमा श्रमिकको माग बढ्यो तब यही बन्दीकरणले सस्तो र नियन्त्रित श्रम शक्ति उपलब्ध गरायो। फ्रान्सका कलबर्ट जस्ता शक्तिशाली मन्त्रीहरूले त ओपिताल जेनेरललाई एउटा ठूलो उत्पादन केन्द्रको रूपमा विकास गर्न चाहेको कुरा फुकोले उल्लेख गरेका छन्। इङ्ल्यान्डमा पनि हेर्नुहोस् न, जोन केरीले ब्रिस्टोलमा कार्यगृह स्थापना गर्दा वा ड्यानियल डेफोले यस्ता कार्यगृहहरूको आर्थिक प्रभावबारे बहस गर्दा होस्, उनीहरूको मुख्य चासो आर्थिक नै थियो। डेफोले त यसले स्थानीय उद्योग र बजारलाई बिगार्न सक्छ भन्ने चिन्ता पनि व्यक्त गरेका थिए, तर बहसको केन्द्रबिन्दु त अर्थतन्त्र नै थियो।
तपाईको तर्क बलियो छ, तर के हामीले यसरी सोच्न सक्छौं कि कामलाई केवल उत्पादन बढाउने माध्यमको रूपमा मात्र हेरिएको थिएन कि फुकोले यसलाई एक प्रकारको नैतिक अभ्यास, एस्केसिस र दण्डको रूपमा पनि मानेका छन् नि? उहाँ लेख्नुहुन्छ, काम गर्ने दायित्वले नैतिक अभ्यास र नैतिक ग्यारेन्टी दुवैको रूपमा आफ्नो अर्थ ग्रहण गर्दछ। भन्नुको मतलब, काम गर्न सक्ने क्षमता भएर पनि नगर्ने व्यक्तिलाई कैदी बनाइनु आफैमा एक नैतिक दण्ड थियो। काम आफैमा एउटा साध्य, एउटा एन्ड इन इटसेल्फ बन्यो, जसले कडा परिश्रमलाई महत्त्व दिने त्यो उदीयमान बुर्जुवा समाजको आदर्शलाई झल्काउँथ्यो। अझ महत्त्वपूर्ण कुरा, फुकोको तर्कअनुसार यही श्रमको नैतिक मानकको आधारमा पागलपनलाई समेत परिभाषित गरियो। पागल त्यो व्यक्ति हो जो श्रमको सामाजिक र नैतिक समुदायमा भाग लिन असक्षम छ वा भाग लिन अस्वीकार गर्छ। यो केवल आर्थिक रूपमा अनुत्पादक हुनुभन्दा धेरै गहिरो कुरा भयो नि। यो त समाजको आधारभूत नैतिक मान्यताबाटै विचलित हुनु थियो। फुको लेख्छन्, श्रम र आलस्य बीचको सम्बन्ध शास्त्रीय युगमा नैतिक मागद्वारा निर्धारण गरिएको थियो। यसरी हेर्दा श्रमको भूमिका आर्थिक उत्पादनभन्दा निकै फराकिलो, अर्थात् नैतिक व्यवस्था कायम गर्नु पनि थियो।
अब यो बन्दीकरणको दायरा र विविधतालाई पनि हेरौँ न। यो परिघटना केवल फ्रान्समा मात्रै त सीमित थिएन। फुकोको अध्ययनले के देखाउँछ भने जर्मनीमा जुख्त हाउसर्न, ह्याम्बर्ग, ब्रेमन, म्युनिक जस्ता सहरहरूमा त 1620को दशकदेखि नै सुरु भइसकेको रहेछ। इङ्ल्यान्डमा हाउजेस अफ करेक्सन र वर्क हाउजेस, हल्यान्ड, इटाली, स्पेन जस्ता युरोपका अन्य धेरै भागहरूमा पनि यस्तै संस्थाहरू लगभग उही समयतिर खुलेका थिए। यो यति व्यापक हुनुले के सङ्केत गर्छ त? यसले त यो कुनै एउटा देशको मात्रै चिन्ता थिएन, बरु साझा युरोपियनी आर्थिक र सामाजिक समस्याहरू जस्तै गरिबी, बेरोजगारी, जनसङ्ख्या वृद्धि अनि फुकोले स्पेनिस अर्थतन्त्रको सङ्कटसँग जोडेको मुद्रास्फीति वा मुद्राको अभावप्रति गरिएको एउटा साझा युरोपियनी प्रतिक्रिया थियो भन्ने देखाउँछ। यो त स्थानीय नैतिक चिन्ताभन्दा माथिको महादेशीय आर्थिक दबावको परिणाम थियो जस्तो देखिन्छ।
तर फ्रान्सको सन्दर्भ अलिकति विशिष्ट छ, जसलाई फुकोले पनि मानेका छन्। त्यहाँ यसको केन्द्रीकृत राज्य निर्देशित प्रकृति, जहाँ हस्पिटल जेनरल जस्तो शक्तिशाली संस्था सिधै राजकीय आदेशबाट स्थापित भयो र राजा स्वयं त्यसका संरक्षक बने र त्यसलाई दिएको अभूतपूर्व र व्यापक अधिकारले यसलाई अन्य ठाउँभन्दा अलि फरक बनाउँछ। यसले राज्यको शक्ति र नियन्त्रण गर्ने इच्छालाई बढी प्रष्ट पार्छ जस्तो लाग्छ मलाई। अनि साथै मैले अघि पनि जोड दिएको थिएँ, विभिन्न प्रकारका विचलित मानिएका समूहहरू, जसमा पागलहरू पनि पर्छन्, लाई एउटै छानामुनि गरिब र बेरोजगारहरूसँगै राख्ने अभ्यासले यो केवल आर्थिक व्यवस्थापनको कुरा मात्र थिएन भन्ने कुरालाई झन बलियो बनाउँछ। यो त समाजले असामान्य वा अस्वीकार्य ठानेका सबै प्रकारका विचलनहरूलाई एकै ठाउँमा थुपारेर तिनीहरूलाई नियन्त्रण गर्ने, सीमान्तीकृत गर्ने र अदृश्य बनाउने एउटा बृहत् सामाजिक र नैतिक परियोजना थियो। फुकोले यसलाई मध्ययुगमा कुष्ठरोगीहरूलाई समाजबाट अलग्याइए जस्तै शास्त्रीय युगमा अविवेक, अनरिजनलाई समाजबाट बहिष्कृत गर्ने नयाँ तरिकाको रूपमा व्याख्या गरेका छन्।
यो काम गर्ने सामान्य संसार र काम नगर्न सक्ने नसक्ने
अन्य संसारबीच एउटा स्पष्ट नैतिक र सामाजिक सीमारेखा कोर्ने प्रयास थियो।
अन्त्यमा फेरि आलस्यको अवधारणामा फर्कौँ त। मलाई के लाग्छ भने शास्त्रीय युगमा आलस्यलाई हेर्ने दृष्टिकोण मुख्यतया आर्थिक नै थियो। यसलाई समाजमा अव्यवस्था फैलाउने प्रमुख स्रोत, सोर्स अफ अल डिसअर्डर्स मानिन्थ्यो। आलस्यले मगन्तेपन बढाउँछ, जसले गर्दा सामाजिक अशान्ति र अस्थिरता निम्तिन्छ अनि राष्ट्रिय उत्पादन पनि घटाउँछ। हस्पिटल जेनेरल स्थापना गर्ने त्यो 1656को राजकीय आदेशले पनि मगन्तेपन र आलस्यलाई रोक्नु नै यसको मुख्य उद्देश्य भएको स्पष्ट रूपमा बताएको थियो। त्यसैले बन्दीकरण यस आर्थिक र सामाजिक समस्याको एउटा व्यावहारिक, हुन त कठोर नै सही, समाधानको रूपमा आएको थियो।
म यसलाई अलि फरक ढङ्गले निष्कर्षमा पुर्याउन चाहन्छु। फुकोले जोड दिए झैँ आलस्यलाई आर्थिक समस्या मात्र होइन, त्योभन्दा गहिरो रूपमा सबै खराबीको जड, मदर अफ अल इभल्स मानिने एक गम्भीर नैतिक पतनको रूपमा हेरियो। यो धारणा 16औं शताब्दीको अन्त्यतिरै निकै बलियो भइसकेको थियो। बन्दीकरणले यही नैतिक निन्दालाई राजकीय शक्तिको आडमा संस्थागत गर्यो। यो केवल मानिसहरूलाई काममा फर्काएर अर्थतन्त्र चलायमान बनाउने कुरा मात्र थिएन, बरु उनीहरूको आल्सी स्वभावलाई नै दण्डित गर्ने, उनीहरूलाई नैतिक रूपमा सुधार्ने र समाजलाई नैतिक रूपमा शुद्ध राख्ने प्रयास थियो। यो फुकोले व्याख्या गरेको पुलिसको त्यो बेलाको फराकिलो अवधारणासँग जोडिएको छ। यो पुलिस आजको प्रहरी प्रशासनभन्दा धेरै व्यापक थियो नि, जसले समाजको समग्र व्यवस्थापन, अर्थतन्त्र, स्वास्थ्य, नैतिकता, सार्वजनिक व्यवस्था सबैलाई बुझाउँथ्यो। फुकोका अनुसार बन्दीकरण यही फराकिलो पुलिस शक्तिको सबैभन्दा सघन र प्रतीकात्मक अभ्यास बन्यो, जसले जीवनका हरेक पक्षलाई नियमन गर्न खोज्थ्यो।
आजको हाम्रो यो छलफलले निश्चय पनि 17औं शताब्दीको महान बन्दीकरण कति जटिल परिघटना थियो भन्ने कुरा देखाएको छ। मेरो पक्षबाट हेर्दा त्यो बेलाका गम्भीर आर्थिक चुनौतीहरू, जस्तै व्यापक गरिबी, बेरोजगारी र त्यसबाट उत्पन्न सामाजिक अस्थिरतालाई व्यवस्थापन गर्ने प्रयास नै यसको केन्द्रमा थियो भन्ने लाग्छ। श्रम बजारलाई नियन्त्रण गर्ने, सस्तो श्रमशक्ति सुनिश्चित गर्ने र आर्थिक अनुशासन कायम गर्ने उद्देश्यहरू फुकोले प्रस्तुत गरेका प्रमाणहरूबाटै स्पष्ट देखिन्छन्, जस्तै कार्यशालाहरूको स्थापना, आर्थिक सङ्कटसँग बन्दीकरणको प्रत्यक्ष सम्बन्ध अनि कल्बर्ट जस्ता प्रशासकहरूको सोचाइ। यद्यपि यो सत्य हो कि यसका सामाजिक र नैतिक आयामहरू पनि उत्तिकै महत्त्वपूर्ण थिए, जसलाई पक्कै पनि बेवास्ता गर्न मिल्दैन।
हो, र मेरो विचारमा आर्थिक पक्षहरू अवश्य थिए, तर ती नै सम्पूर्ण कथा होइनन्। यो परिघटनालाई केवल आर्थिक आवश्यकताको उपजको रूपमा मात्र सीमित गर्दा हामी फुकोले उजागर गर्न खोजेको त्यो गहिरो अर्थबाट अलि वञ्चित हुन्छौँ जस्तो लाग्छ। यो शास्त्रीय युगमा विकसित भएको काम र आलस्यप्रतिको त्यो नयाँ र कठोर नैतिक संवेदनशीलता, सामाजिक व्यवस्था र अनुशासन कायम गर्ने बलियो राजनीतिक इच्छाशक्ति, जसमा राज्य र बुर्जुवा वर्ग दुवै सामेल थिए, र अविवेक वा असामान्यतालाई परिभाषित गर्ने र सीमान्तकृत गर्ने नयाँ तरिकाको एउटा जटिल मिश्रण थियो। होपिटल जनरल जस्ता संस्थाहरूको प्रकृति, त्यहाँ थुनिएकाहरूको विविधता, जसमा पागलहरू पनि सामेल थिए, र कामलाई नैतिक सुधारको साधन बनाइनुले यो आर्थिक नियन्त्रणको तर्कभन्दा पर गएर समाजको नैतिक सीमाहरू कोर्ने र त्यसलाई संस्थागत गर्ने प्रयास थियो भन्ने देखाउँछ।
निश्चय नै महान बन्दीकरण एक बहुआयामिक परिघटना थियो। स्रोत सामग्री, खासगरी फुकोको यो गहन विश्लेषणले हामीलाई देखाउँछ कि कसरी आर्थिक दबाव, राजनीतिक शक्ति, सामाजिक डर र बदलिँदो नैतिक मान्यताहरू एक अर्कासँग झिल्लिएर यस्ता कठोर सामाजिक संरचनाहरू निर्माण हुन पुगे। एकातिर आर्थिक नियन्त्रणको तर्कले कसरी राज्य र अर्थतन्त्रले मानवीय जीवनलाई नियन्त्रण गर्छ भन्ने महत्त्वपूर्ण कुरा देखाउँछ।
अर्कोतिर नैतिक व्यवस्थाको तर्कले चाहिँ कसरी सामान्य र असामान्य, विवेक र अविवेक जस्ता धारणाहरू ऐतिहासिक र सामाजिक रूपमा निर्माण हुन्छन् र कसरी समाजले आफूलाई नचाहिने ठानेकाहरूलाई व्यवस्थापन गर्छ भन्ने कुरा उजागर गर्छ। यी दुवै दृष्टिकोणलाई सँगै राखेर हेर्दा मात्र हामी यस ऐतिहासिक प्रक्रियाको वास्तविक जटिलता र यसका दूरगामी प्रभावहरूलाई सायद अलि राम्रोसँग बुझ्न सक्छौँ। फुकोको यो विश्लेषणमा थप अध्ययन र चिन्तन गर्ने प्रशस्त ठाउँ छ जस्तो लाग्छ।